जय श्री राम। हिन्दू धर्ममा भगवान रामलाई मर्यादा पुरुषोत्तम अर्थात् मर्यादाको सर्वोच्च प्रतिमूर्तिका रूपमा पूजा गरिन्छ। तर के तपाईहरूलाई थाहा छ भगवान रामको जन्म कसरी भयो? आजको यो भिडियोमा हामी जान्नेछौँ रामायणको अनुसार भगवान रामको अद्भुत जन्मकथा। भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनभने यो कथा केवल एक अवतारको जन्म मात्र होइन, धर्म, करुणा र मानवतासँग जोडिएको एउटा गहिरो रहस्य हो। कथा सुरु हुन्छ अयोध्याबाट। एक शक्तिशाली, समृद्ध र धर्मनिष्ठ राज्य। यहाँ शासन गर्थे राजा दशरथ। उनी अत्यन्तै निपुण, न्यायप्रिय र प्रजाप्रेमी थिए। तर एउटा गम्भीर समस्या थियो, दशरथका सन्तान थिएन। तीन रानी थिए, कौशल्या, कैकेयी र सुमित्रा। तर लामो समयसम्म कुनै सन्तान नभएपछि राजा दशरथ अत्यन्तै दुखी थिए। उनले राज्य र परम्परा अनुसार वंश चलाउने उत्तराधिकारीको आवश्यकता महसुस गरे। राजा दशरथले सन्तान प्राप्तिका लागि ऋषिमुनिहरूसँग सल्लाह लिए। तब ऋषि वशिष्ठले उनलाई पुत्रकामेष्टि यज्ञ गर्न सुझाव दिए, जसले सन्तान प्राप्तिका लागि गरिने विशेष यज्ञ हो। दशरथले ऋषि श्रृङ्गी ऋषिलाई बोलाएर विशाल यज्ञ गराए। यज्ञको अन्त्यमा अग्निदेव प्रकट भएर एक दिव्य खीर दिए, जसलाई खाएर रानीहरूले दिव्य सन्तान पाउने थिए। राजा दशरथले त्यो खीर तीन वटीमा बाँडे, आधा कौशल्यालाई, चौथाइ कैकेयीलाई, बाँकी सुमित्रालाई। र यो बाँडफाँडको परिणामस्वरूप जन्म भए चार पवित्र पुत्र। कौशल्याबाट भगवान श्री राम, कैकेयीबाट भरत, सुमित्राबाट लक्ष्मण र शत्रुघ्न। तर भगवान रामको जन्म केवल एक साधारण सन्तानको जन्म थिएन। यो एउटा दिव्य योजना थियो, दुष्ट राक्षसराज रावणको विनाशका लागि। रावणले अत्याचारको सीमा पार गरिसकेको थियो। देवताहरू, ऋषिमुनि र सामान्य मानिसहरू उसका अत्याचारबाट पीडित थिए। त्यसैले भगवान विष्णुले मानव रूप लिएर पृथ्वीमा जन्म लिने निर्णय गरे र त्यो मानव अवतार थिए श्री राम। भगवान विष्णुले रामको रूपमा कौशल्या देवीको गर्भबाट जन्म लिए। राम जन्मे बेलाको वातावरण अत्यन्तै दिव्य र मङ्गलमय थियो। सारा अयोध्या उज्यालो भयो, फूल वर्षा भयो, सङ्गीत गुन्जायमान भयो। भगवान रामको जन्म चैत्र शुक्ल नवमीका दिन भएको मानिन्छ। त्यसैले हामी हरेक वर्ष रामनवमी भव्य रूपमा मनाउँछौँ। यो दिनलाई शुभ मानिन्छ। धेरैजसो मानिस यो दिन व्रत बस्छन्, रामको नाम जप्छन् र रामायण पाठ गर्छन्। भगवान राम केवल एक राजा होइन, धर्म, मर्यादा र सत्यका प्रतीक हुन्। भगवान रामको जन्मकथाले हामीलाई धेरै कुरा सिकाउँछ। धर्मको मार्ग सजिलो हुँदैन, तर अन्ततः सत्यको विजय हुन्छ। एक राजा वा नेता धर्ममा अडिग हुनुपर्छ। भगवान आफै पनि जब मानव रूप लिएर जन्मिन्छन्, तब उनीहरूले नियमको पालना गर्छन्, ताकि हामीलाई आदर्श देखाउन सकुन्। रामको जीवनले यो सन्देश दिन्छ, कर्तव्य नै धर्म हो। भगवान रामको जन्म केवल एक पौराणिक कथा होइन, यो हाम्रो संस्कार, संस्कृति र चेतनाको अभिन्न अङ्ग हो। यदि तपाईहरूलाई यो कथा मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र हाम्रो यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोस्। जय श्री राम।